सम्पदा भन्न कि पर्ने ठाउँको।
नानी, मैले पर्समा 5000 रुपियाँ राखेको थिएँ, एक घन्टा अगाडि राखेको पैसा अहिले हेर्दा गायब भइसक्यो। पक्कै पनि तिमीले चोरेको हुनपर्छ।
कसम मैले चोरेकै होइन, हुँदा हुँदा आफ्नै छोरीलाई पनि चोर आरोप लाउन थाल्न होइन। म चोरहरू जस्तो देखिन्छु र हेर्दा हेप्नु पनि एउटा सीमा हुन्छ नि।
के चोर जस्तै नदेखे पनि निकालेर केही कामले लगेको हुनसक्छ। खुर्क ल्याएर देऊ।
हेर्नु है, मैले भनिदिएको छु, सोझी भन्दैमा बढी नहेप्नु मलाई।
हेपेको होइन, कहाँ गयो त पैसा? त्यसो भए
मलाई थाहा हुन्छ र।
थाहा हुन पर्यो नि घरमा भएपछि। नानी,
हजुर,
मेरो पर्सको 5000 तिमीले निकालेको हो?
गर्दा गर्दै तपाईँले म माथि शङ्का गर्न थाल्नुभयो होइन? आज आएर तपाईँले मलाई चोर देख्नुहुन्छ। वाह ड्याडी वाह, आफ्नो कान्छी छोरीलाई आरोप लगाउँछ। मैले त मेरो ड्याडीले मलाई कति माया गर्नुहुन्छ भन्थेँ, तपाईँलाई कति विश्वास गर्थेँ, तपाईँले मलाई चोर देख्नुहुन्छ।
घरमा कोही आएको छैन। एक घन्टा पहिला पैसा राखेको थिएँ, दिदीलाई सोद्धा पनि मलाई थाहा छैन भन्छ, तिमीलाई सोद्धा पनि वा ड्याडी वा ड्याडी भन्छु। के पैसा उडेर गयो? तिमीले लुकाइके भए दियो है नानी, मैले भन्दैछु।
मसित छैन त अनि मैले कसरी दिउँ त?
राम्रोसँग भन्दा देऊ न, नत्र पनि म अनेक गर्न जानेको छु।
नचोरेको मान्छेलाई चोर लगाएर कि त्यसले पैसा दिन्छ आफ्नो?
हेर, मैले पनि जानेको छु यहाँ कसले चोरेको रहेछ। मैले दुधको दुध पानीको पानी गराएर छोड्छु। मैले
सबैलाई सोध्नु न अनि बल्ल पो थाहा हुन्छ कसले चोरेको हो।
के गर्न लागेको
तरकारी काट्न।
टाउको दुखेर फुट्न लागेको छ कि?
के भयो र फेरि?
मेरो पर्सको 5000 कसले लग्यो?
मलाई के थाहा त हो?
पक्कै पनि तिमीले लगेको हुनुपर्छ के?
त्यसै मलाई नभन्नु है, राम्रोसित सम्हालेर राख्न सक्ने होइन। अब बाटो आउँदी खसाल्न कि कसैलाई सापट दिएर भुल्ने बानी छ, त्यहाँबाट मलाई लाउनुहुन्छ।
कसलाई भन्ने त छोरीहरूलाई भनेको, मैले होइन भन्छन् दुइटैले, भनेपछि पक्कै पनि तिमीले हुनुपर्छ के?
मैले त लोइखेन, मलाई त्यसरी नभन्नु, मलाई ठिक लाग्दैन।
अब घरमा कोही पनि आएको छैन, अब तिमीले नलगेको छोरीहरूले पनि होइन रे, कसले लग्यो त फेरि?
मलाई के थाहा त हो? आफ्नो पैसा सम्हालेर राख्न सकिन्छ है?
सम्हालेर नराखेको होइन कि आकाशले निल्यो कि धरतीले खायो कि के भयो? पैसा कहाँ गयो? छिटो ल्याइदिउ, मजाक नगर धेरै।
कहाँबाट ल्याउँ त मैले?
लगेपछि ल्याउन त खुरुक्क।
मैले लोइखेन, ल्याउन नि कसरी ल्याउने नलसी।
ठिक छ, घरमै चोर भएपछि घरमै सुरक्षित नभएपछि कहाँ जाने? घरको कुरा पुलिसमा जान भएन। छिटो निकाल।
मसिन छैन भनेको कस्तो सुन्नु न र है, काम गर्न लागेको बेला त फेरि आएर कराउन ख, घरमा हल्ला मचाउने, आफ्नै केही सामान होइन
मम्मी, ड्याडीले कति गाली गर्न मलाई, 5000 रुपियाँ चोरिस् भनेर हराएछ, खोज्दै हिँड्न थो।
है। किन हो र तिमीले लैथ्यौ र?
नै म त लथेन,
हो र तिमी फेरि
मलाई पनि त्यही भन्न थियो, कहाँ हराएछ।
हो र राम्रोसित सम्हालेर नराखेर कहाँ राखेर होला त्यसो गर्ने है?
अब कसरी होला पत्ता लगाउने? अब घरभन्दा बाहिरको मान्छेले त पक्कै पनि त्यो पैसा ल छैन, घरकै मान्छेले लगेछ पक्का पनि। नानीहरूले पनि मैले होइन भनेर जित्छन्, अब बुढीले पनि मैले होइन भन्छ। अब यो कुरो पुलिसलाई भनौँ भने आफ्नै घरकै इज्जत जान्छ। अब मैले के उपाय गर्ने होला? ए तिमीहरू सबै यहाँ आऊ त, आइज सबै तिनटै यहाँ बस यहाँ। अब जसरी भए पनि मैले यो कुरो पत्ता लगाएरै छोड्छु। हेर, तिमीहरूले खुरुक्क मेरो पैसा दिने भए देऊ, नत्र म जसरी भए पनि पत्ता लगाएर छोड्छु। खुरुक्क लगाएर आफ्नै मनले देऊ, हङ्गामा चाहिँदैन मलाई।
जे मन लाग्छ त्यही गर्नु न। पुलिस चौकी जान पऱ्यो भने जानु, उहाँ धामी झाँक्री गरे नि गर्नु। जत्थरसुकै चोरको आरोप लगाएर यहाँ मिटिङ बसाल्न ख कामको बेलामा जत्थरसुकै एउटा सीमा हुन्छ नि। जो चोर उसैको ठुलो छोरा, आफैले गल्ती गर्ने हो त्यहाँ चाहिँ अरूले भन्ने हो, सम्हालेर राख्न सकिन्न र।
जो चोर उसकै ठुलो स्वर हो भाइ, म त्यत्तिकै आरोप लाउने के? आफ्नो कान्छी छोरीमा विश्वास छैन र त्यत्तिकै आरोप लाउनुहुन्छ।
अब म बाबा तान्त्रिककोमा गएर सबै कुरा छर्लङ्ग गराएर आउँछु। बाबा तान्त्रिकले एकचोटि हेरेपछि को चोर हो भन्ने कुरो पत्ता लगाउन कुनै समस्या हुँदैन। लास्ट चान्स हो, दिने भए देऊ खुरुक्क, होइन भने म बाबा तान्त्रिकको घरतिर हिँडेँ। अब
जस कहाँ गयो नि जानुहोस्, मलाई त मतलब भएन।
पुलिसकोमा गए पनि जानु, मलाई त मतलब भएन, मैले चोरेको होइन। तर जे गरे नि गर्नु, तर चोरको आरोप नलगाउनु है।
आफ्नो घरका मान्छे भनेर आफ्नो घरको इज्जत घरमै रहोस् भनेर मैले कति सहेँ। अब मैले जसरी हुन्छ पत्ता लगाएरै छोड्छु, तान्त्रिककोमा गएरै छोड्छु। तिमीहरू म सबैलाई दुधको दुध पानीको पानी गराएर छोड्छु। तिमीहरूले घरको सिधा मान्छे भनेर हेपेर घरको पैसा घरमै चोरेका छौ। पख तिमीहरूलाई म जानेको छु के गर्नुपर्छ, मैले जानेको छु। सोझो औँलाले घिउ नआएपछि औँलो टेढो पार्न पनि मैले जानेको छु।
ओम ओम
बाबा तान्त्रिक की जय। बाबा, बाबा,
ओम ओम। के भयो बालक?
मलाई ठुलो समस्या पर्यो बाबा।
के समस्या पर्यो बालक?
मेरो घरमा चोरी भयो बाबा।
कसरी चोरी भयो?
मेरो घरमा 5000 पैसा राखेको थिएँ, कसले चोरो थाहै भएन, घरकै मान्छेले चोरी गरे बाबा।
के गर्न पर्यो अब भन?
मलाई पैसा पत्ता लगाइदिनु कसले चोरेको बाबा।
कसले चोरेको तिमीलाई थाहा भएन?
नै थाहा भएको म तपाईँसँग किन आउँथेँ र बाबा, मलाई थाहै भएन।
ल
घरकै मान्छेले भन्ने थाहा छ, कसले हो भन्ने थाहा भएन बाबा।
ल, म एउटा उपाय बताउँछु, तिमीले घर गएर त्यही गर है, त्यसपछि भेटिन्छ तिम्रो।
हुन्छ बाबा।
ल यता सुन, ल यो लिएर जाऊ अनि मैले भने अनुसार गर, तिम्रो पैसा अवश्य भेटिन्छ। ल जाऊ बालक। ल।
बाबा तान्त्रिक की जय, बाबा तान्त्रिक की जय।
ओ ओ ओ।
अब पैसा पत्ता लाग्ने भयो।
कसरी?
मैले जादुका 4वटा झिँझा लिएर आएको छु। सबैलाई एउटा एउटा झिँझा दिन्छु। जसको झिँझा लामो हुन्छ नि 2 औँल, त्यो नै चोर हुन्छ। बाबा तान्त्रिकले यसमा मन्त्रहरू फुकेर दिनुभएको छ। मलाई पनि एउटा मन्त्र सिकाइदिनु भएको छ। त्यो मन्त्र मैले भन्छु। सबैले आफ्नो झिँझाहरू हातमा लिएर आँखा चिम्म गरेर बस्ने 1 मिनटसम्म। त्यति बेला मैले मन्त्र भन्छु। त्यसपछि सबैले झिँझा मलाई दिने। त्यसपछि सबैका झिँझाहरू नाप्दाखेरि जसको झिँझो 2 औँगुल जति लामो हुन्छ त्यो चोर हुन्छ।
हुन्छ।
बुझ्यौ?
चोरको झिझो बढ्छ अरे।
चोरको 2 औँल बढ्छ, अरूको बराबर हुन्छ।
ए
यहाँ पुरा जादुका झिँझाहरू दिनुभएको छ उहाँले, बाबा तान्त्रिकले। ल समात, तिमी पनि समात, तिमी पनि समात। मैले मेरो झिँझो नल्याए पनि हुन्छ, फेरि तिमीहरूले भुलेर भन्छौ, त्यही भएर मैले मेरो लागि पनि ल्याएको छु। 2 औँल झिँझा जसको बढ्छ नि त्यो चोर हुन्छ। त्यसले अब पैसा दिइदिन्छ, नदिए खुन वाक्छ त्यसले। त्यस्तो नियम छ। त्यसपछि पैसा पत्ता लगाइहाल्छ। अब हातमा झिँझो लिने, सबैले हात जोड।
त्यत्तिकै बढ्न त बढ्दिन नि।
केही बढ्दैन, जसले चोरेको उसको बढ्छ, अरूको उत्राको उत्रै रहन्छ।
घरका मान्छेलाई नि के यत्रो लेखा गरेको होला
तिमीले चोरी के हो र?
होइन?
नचोरेको भए ढुक्क भएर गर न त, किन डराइछौ त?
त्यही पनि भाउ त्यत्तिकै बढ्छ कि भनेर।
बढ्दैन, जसले चोरेको त्यसको मात्रै बढ्छ, त्यसले खुन वाक्छ, उसले पर्ने पनि होइन, ढाँटो पनि खुन वाक्छ, स्वीकार्न पर्छ। हिजो हेरेपछि थाहा हुन्छ पछि। अहिले अब सबैले आँखा चिम्म गर, मैले मन्त्र भन्छु।
ल।
ओम त्रम्बकं यजामहे सुगन्धित पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम चामुण्डा गुरु चामुण्डा पिता चामुण्डा चामुण्डा ल ल्याऊ झिझो ल्याऊ, तिमीले ल्याऊ, बराबर छ, तिमीहरूले हुन्छ। ए चोर पत्ता लाग्यो लाग्यो। यो झिँझो कसरी छोटो भयो तिम्रो? तिमीले पक्का पनि भाँच्यौ, पक्का पनि भाँच्यौ के? लाभ हुन्छ भन्ने डरले भाँच्यौ। चोर तिमी नै हो, चोर पत्ता लाग्यो। तिमीलाई मैले के कुराको कमी राखेको थिएँ र यसरी चोर्यौ? यति तडपाई मलाई यति दुःख दियौ, तिमीलाई मैले के कमी राखेको थिएँ र? लाउन खान दिएकै थिएँ, पैसा माग्दा दिएकै थिएँ, तिमीले किन चोर्यौ यसरी पैसा?
आफ्नी बुढी भनेर यति विश्वास गरेको मान्छेले यसरी चोर्दा कति पीडा हुन्छ भन्ने तिमीलाई थाहा छैन। कहाँ राखेको छु चोरेको पैसा? हिँड खै। कहाँ छ पैसा? यस्तो फोहोरमा ल्याएर राख्ने पैसा, यस्तोमा राख्ने पैसा नि। भगवान, हे भगवान, यति पैसा हे भगवान कहिले देखेका होला न है। हे भगवान, यो के लीला हो। हेर त यति पैसा चोरेर नानी, हेर त मम्मीले किन होला यस्तो गरेको है? म त तिमीलाई लगाएँ, दिदीलाई लगाएँ, आखिर मम्मीको त यस्तो रहेछ बानी। कतै छोडेर जानलाई त होइन हामीलाई? हँ, यही पैसा लिएर कसैसँग जानलाई जस्तो लाग्यो मलाई त। धन्न थाहा पाइयो आज है। त्यो बेलामा राखेर, प्लास्टिक राखेर, माटोमा पुरेर। हेर त, तिमीले यति धेरै पैसा लुकाएर म माथि यति ठुलो विश्वासघात गर्यौ, किन यसो गर्यौ तिमीले? लौ, यो पैसा चाहिँदैन, लिएर जहाँ जाने जाऊ, तिमीसँग मेरो कुनै सम्बन्ध छैन आजदेखि। लौ,
यसको पछाडि पनि धेरै कारण छ। मैले यो पैसा यत्तिकै चोरेकी होइन। सुन्ने हिम्मत छ भने छाती खोलेर सुन्न सक्नुहुनेछ, म बताउँछु।
के हो त्यस्तो कारण?